बागलुङ र पर्वत जिल्ला जोड्ने गरी कालीगण्डकी नदीमाथि निर्माण भएको झोलुङ्गे पुलमा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। सिङ्गल स्पानको यो पुल नेपालकै लामो झोलुङ्गे पुलमा दाबी गरिएको हुँदा मुक्तिनाथ, बागलुङ, कालिका र गलेश्वर जाने हजारौं पर्यटक यहाँ आउने गरेका हुन्। अहिले बजारमा समेत आन्तरिक पर्यटकको भिड हुने गरेको छ। धौलागिरीका चार जिल्लासहित मुलुकका विभिन्न ठाउँबाट आउने पर्यटकले बागलुङ बजारमा रौनकता छाएको छ। लामो पुलमा अधिकांश युवा युवतीको भिड हुने गरेको पाइन्छ। पुलमा फोटो खिच्ने, टिकटक बनाउनेको संख्या निकै बाक्लो देखिन्छ।
फ्रम बर्नार्ड कलेजबाट यो भ्रमणको लागि आएको हामी चाहिँ कक्षा 12को साइन्स फ्याकल्टीको लागि। आज चाहिँ हामी यहाँ गोल्डन गेट ब्रिज भन्नेमा आएको छौँ। हाम्रो कलेजले लिएर आएको छ। यो ब्रिज एकदम।